चाहिँ सर्लक्कसँगले मूल डाँडा आइपुगेका छौँ। अब भोजपुर र खोटाङको सिमाना चाहिँ लगभग पुग्न लागेको छौँ। साथीहरू हामी अब गयौँ है, भरे भेटौँला। वाप्लुखा भनेर त खोटाङ होइन? ए ओख्रे भोजपुर।
Yograj 9 Vlog.
Hello everyone, नमस्ते अनि welcome back Yograj 9 vlog YouTube च्यानलमा। अनि के छ, केमा व्यस्त हुनुहुन्छ? अनि के छ तपाईँहरूकोतिर अब मौसम कस्तो छ है? हाम्रोतिर त हिजोसम्म पुरै पगरी लगाइरहेको थियो होइन, पुरै अँधेरो कालो थियो। आजदेखि चाहिँ अब सेतो हुने दिन आएको छ, मतलब घाम लागिरहेको छ आजदेखि चाहिँ। अनि त्यसपछि आज म चाहिँ एकदम यात्रामा छु। म चाहिँ अहिले रौताबाट ट्याक्क अलिक अगाडि आइसकेँ, रौता बजारबाट। अनि अहिले जुन यो होमस्टेले बनाएको गेट रहेको छ यहाँनिर। अनि त्यसपछि म चाहिँ अब यहाँबाट चाहिँ टक्कसँगले यता ओह्रालो झर्नुपर्छ। यता गइयो भने सिधै अगाडि गइयो भने हामी गाईघाट जान्छौँ, तर हामी चाहिँ यतातिर झर्छौँ तलतिर सुके पोखरीभन्दा अलिक परसम्म जान्छौँ। अनि त्यहाँनिर भाइहरूलाई पिकअप गर्नु छ। अनि आज यात्रा भनेको मेरो भोजपुरसम्मको यात्रा हुनेछ होइन। अनि अब के छ कस्तो छ, म त्यतातिर पहिलोचोटि जान लागेको, मलाई थाहा छैन। अब भोजपुरको कुन ठाउँ हो ठ्याक्कै त्यो पनि मलाई थाहा छैन होइन। अब हामी चाहिँ उतै जानेछौँ। अनि बाटोमा चिनजान गर्दै अब ठाउँ ठाउँ हेर्दै हेर्दै अनि के कस्तो छ तपाईँहरूलाई पनि भिडियो देखाउने नै छु। त्यसको लागि भिडियो हेर्दै गर्नुहोला, भिडियो अन्तिमसम्म हेर्नुहोला के कस्तो छ होइन। विशेष अब बान्तावा राईहरूको रीत संस्कार के कस्तो छ त्यो पनि बुझ्न बाँकी छ। अनि त्यही भएर अब म चाहिँ यताबाट निक्लिसकेको छु। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने Yograj 9 vlog YouTube channel subscribe गर्दै गर्नुहोला, भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला भन्दै ल हामी चाहिँ लागौँ। तपाईँहरू भिडियो हेर्दै गर्नुहोस्। ल साथीहरू, हामी चाहिँ लगभग फोक्सिन डाँडा आइपुगेका छौँ। अनि यो असोज 12 गतेको चाहिँ महाबाढीले बाढी पहिरोले पुल बगाइदिएको छ। अनि अहिले पक्की पुल छैन, तर पक्की पुल नभए पनि हामी अहिले चाहिँ बेली ब्रिज यो कहिले पुस 27 गतेबाट चाहिँ सञ्चालन गरेको अरे। अनि त्यही भएर हामी चाहिँ बेली ब्रिजबाट हुँदै जाँदैछौँ। अब यहाँनिर बस्ने इच्छा थियो बेली ब्रिजमा एकछिन, तर हाम्रो समयले चाहिँ अलिक नेटवर्क काटिसकेको हुँदा हामी चाहिँ सरासरी जान्छौँ। बाटो चाहिँ डेन्जरै रहेछ यता पनि। ल 20 टन भन्दो रहेछ। ल हामी चाहिँ खोटाङ तर्यौँ है साथीहरू। ल हामीहरू खोटाङ प्रवेश भइसकेको छ। अब चाहिँ अलिक बाटोमा ढिला भयो, साथीहरूलाई पर्खिँदा पर्खिँदै ढिलो भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ यहाँनिर अलिक यसो फोटोसोटोको सेसन कार्यक्रम थियो, त्यो चाहिँ क्यान्सल गरेर हामी पुरा अहिले त खोटाङ बजार त नभनौँ, खोटाङको यस खोटाङको आधा भाग फोक्सिन्डरभन्दा पारी हामी आइसकेका छौँ। अब हामी रसुवा बजारसम्म जान्छौँ यसरी नै। त्यसपछि रसुवा बजारबाट चाहिँ हामी सायद यता दायाँ मोडिनुपर्छ होला मलाई, किनभने म पहिले गएको छैन, आजै हिँडेको। अब अगाडि चाहिँ बाबै र जस बुहारी अगाडि हुनुहुन्छ, अनि उहाँहरू चाहिँ अस्ति पनि पुगेर आउनुभयो। त्यही भएर चाहिँ हामी पछि पछि धुलो खाँदै खाँदै हिँडिरहेको। 12 गतेको चाहिँ ठुलो बाढी पहिरोले गर्दाखेरि, बाढीले गर्दा बाटोमा चाहिँ पहिरो झरेर बिग्रेको हुनाले त्यस्तो ठाउँतिर चाहिँ पुरै धुलाम्मे छ। अगाडि गाडी आउँदै रहेछ।
हामी रसुवा बजार, रसुवा के भन्छ यो ठाउँलाई, रसुवा खोटाङ गाउँपालिका 9 नम्बर हामी चाहिँ आइपुग्यो। अनि फेरि तपाईँ फर्किनु पर्ने भयो, तनाव भइहाल्यो यार। ल हामी चाहिँ अब सायद यहाँबाट यतातिर बाटो मोडिन्छ होला। रसुवा यता सिम्पानी, यता गाईघाट, त्यसपछि यताबाट माथिबाट सिम्पानी, अनि यतातिर चाहिँ दिक्तेल रमाइलो जाने बाटो रहेछ। अनि हामी चाहिँ अब यहाँ केही समय अब तेल हाल्ने कुरा आइरहेछ, पेट्रोल अलिक कम छ, त्यो पेट्रोल हालेर अनि हामी चाहिँ सायद अगाडि बढ्छौँ होला। तेरी ल कति किलोमिटर भनेपछि त 2 किलोमिटर त झन्डै होला, छैन होला 2 किलोमिटर त। हाम्रो रसुवा बजार प्रवेश ठ्याक्कै 1 बजे भयो। त्यसपछिबाट यसो चिसो चिसो खाइयो, चिसो चिसो खाएर पेट्रोल गाडीमा पेट्रोल सेट्रोल यसो तेल हालियो। अनि अब हामी चाहिँ उकालो जान लागेको। अब के कति लाग्छ त्यो थाहा छैन, अब हिँड्दै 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 गएपछि मात्रै थाहा हुन्छ होइन। अनि त्यस कारणले अब खाजासाजा माथिरै खाने भन्ने कुरा चलिरहेको छ। ल अब हामी रसुवाबाट यता दाहिने साइडतिर सिम्पानीतर्फ लाग्दैछौँ। अब यहाँदेखि उता के कति छ थाहा छैन, सिम्पानी गएको छैन, सिम्पानीसम्म पनि कति छ बाटो त्यो पनि थाहा छैन मलाई चाहिँ। ल बल्ल बल्ल लगभग 1.5 घन्टा पो भइसकेको छ साथीहरू हामी रसुवाबाट हिँडेको। अनि लगभग 1.5 घन्टाको यात्रापछि हामी चाहिँ सिम्पानी बजार आइपुग्न लागेको छौँ बल्ल। किनभने बाटो चाहिँ डाइभर्सनको बाटो आउनु परेको कारणले गर्दाखेरि धेरै ढिला हुन गयो। बाटो चाहिँ बन्ने क्रम जारी रहेछ होइन, त्यस कारणले बल्ल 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 अब सिम्पानी बजार अरे यो चाहिँ म चाहिँ आइपुगेको थिइनँ, पहिलोचोटि आउँदै गरेको। यस रमाइलो रहेछ। ल यो चाहिँ हाट बजार लाग्ने ठाउँ हो क्या अरे, यता हो। यो चाहिँ बजार गाउँ जाने बाटो रहेछ। हर्न निषेधित क्षेत्र अरे चाहिँ विद्यालय एरिया। वा सिम्पानी स्कुलै रहेछ होइन, बबाल रहेछ त। ए सिम्पानी क्याम्पस, वा यस्तो माथि माथि घर बनाएको। तोरीबारी तोरी फुलेर चाहिँ पुरै पयलपुर भएर रहेछ। है साथीहरू हामी बल्ल बल्ल इन्द्रेणी पोखरी भन्ने ठाउँ पुगेछ है। अझै कति थाहा छैन नि, अब उकालो उहाँ मूल डाँडा र उहाँ माथि अरे सायद त्यो बाटो देखिरहेको होला, त्यहाँ चाहिँ मूल डाँडा भन्दो रहेछ। अनि बल्ल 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 इन्द्रेणी पोखरी आएको। इन्द्रेणी पोखरीमा इन्द्रेणी चाहिँ छैन ल, इन्द्रेणी चाहिँ छैन रहेछ है, पानी सुकेर रहेछ। यस दामी बनाएर चाहिँ बनाउनु चाहिँ, तर पानी सुकेछ। ल दामी देखिरहेको छौँ, दामी हामी चाहिँ यहाँनिर। बिजोक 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 हुँदै आइपुग्यो नि त यहाँसम्म। कहाँ आइयो थाहा छैन, कुन ठाउँमा आइपुग्यो। इन्द्रेणी पोखरी भनेको चाहिँ सुने हो होइन, भनेको सुनेको भरमा यहाँ चाहिँ आइपुगेछ। ओ भगवान् भरोसा आएछ त्यहाँ, भगवान् भरोसा, हामी भगवान् भरोसामै हिँडिरहेको छौँ अहिले। अब बाटो त्यस्तो डेन्जर रहेछ, बबाल बाटो होइन, यस्तो गन्द्राङ गुन्द्राङ गन्द्राङ उफाएर ढुट्टो पार्न लागिरहेछ। ल अब हामी चाहिँ कति माथि आयौँ त्यो थाहा छैन। यहाँनिर कति माथि आइयो है, मूल डाँडा भन्ने ठाउँ चाहिँ आइपुग्न लागिएछ। अल्टिच्युड डिफाइन्डर भए चाहिँ ठ्याक्कै पत्ता लाग्थ्यो, तर त्यो इन्स्टल गरिएन रहेछ साथीहरू है। अनि खतरा ऊ त्यो बाटो जानुपर्ने हो। लेक चाहिँ एकदम लेक जस्तो छ हाम्रो, सायद हाम्रो रौता जतिकै हो कि यहाँ रौताभन्दा लेक हो है। यता चाहिँ बाटो पनि त्यस्तै खालको रहेछ फेरि, जस बिजोक बिजोक हुँदै हिँडिरहेको छौँ। पुरै चिसो न चिसो, चिसो न चिसो, तलतिर घामले पोलेर झन् झनै मार्यो। अहिले यता माथि आएपछि पुरा चिसो छ, घाम लागेको छैन, मर्नु चिसो छ। हातै पुरै रातो रातो भइसकेको छ, ग्लोभ्स पनि हाल्नु पाइएको छैन, यसरी हिँडिराखिएको छ। बाइकले पनि फाल्दैला फाल्दैला जस्तो गरेको छ, ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ गरेर। के हो यो माने माने यति लामो छ त, कति लामो छ त अनि? ए ल यस्तो ठाउँमा आइपुगेछ है यहाँनिर चाहिँ। ए ल यताबाट चाहिँ कता जाँदो रहेछ त? यताबाट चाहिँ ल अब चाहिँ बबाल जाडो हुन थाल्यो, कहाँसम्म जाडो हुन्छ थाहा छैन। ल हामी चाहिँ सर्लक्कसँगले मूल डाँडा आइपुगेका छौँ। अब भोजपुर र खोटाङको सिमाना चाहिँ लगभग पुग्न लागेका छौँ। त्यहाँ अगाडि भोजपुर र खोटाङको सिमाना छ अरे, मूल डाँडाबाट त्यहाँदेखि उता चाहिँ भोजपुर हो क्या अरे, यता चाहिँ अहिले हामी खोटाङमै छौँ। अब अझै पनि केही समय लाग्छ। एकदमै चिसो भइरहेको छ। अनि यहाँ चाहिँ अब खाजा खाने भन्ने कुरा चलिरहेको छ हाम्रो है। पुरा कस्तो ठाउँ रहेछ कि यतातिर चाहिँ, खतरा लेक रहेछ यतातिर चाहिँ। ओहो हो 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 हो, चिसो चिसो कस्तो टाउको दुख्न थालिसक्यो है मेरो त चिसोले। ल हामी चाहिँ यतातिर गाडी राख्यौँ अनि अब हामी चाहिँ खाजासाजा खान्छौँ। अनि खाजासाजा खाएर चाहिँ हामी अगाडि बढ्छौँ होला। ल साथीहरू अब हामी चाहिँ ल ठ्याक्क अहिले चाहिँ खोटाङ र भोजपुरको सिमानामा छौँ है। यहाँनिर चाहिँ मूल डाँडा भन्दो रहेछ यसलाई चाहिँ, यो डाँडा भएको कारणले सायद मूल डाँडा भनेको होला। पुरै यता कुहिरो लागिरहेको छ। अब सायद हामी त्यही बाटो झर्नुपर्छ ओह्रालो। साँझ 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 पर्नु खोजेको जस्तो हुँदै लगभग 5 बजिसक्यो होला। एकदम चिसो छ, यो धुमिरहेको छ। अनि यहाँ खोटेहाङ गाउँपालिका यता, अब यतातिर यहाँदेखि उता, अब यता चाहिँ कुन गाउँपालिका थाहा भएन, गाउँपालिका नगरपालिका मलाई थाहा भएन। अब जे होस् हामी अगाडि यहीँबाट जान्छौँ। चिसो एकदम बेसी छ, त्यस कारणले अब हामी चाहिँ एकदम सरासरी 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 जानुपर्ने भएको छ। ल साथीहरू हामी अब गयौँ है, भरे भेटौँला। बाटो भुलेको अवस्था, चिसो र चिसो, नाकबाट पानी चुहिरहेछ।
मेरो हात हेर्नु त केही छैन यार।
ल हामी चाहिँ यता तलतिर गइएछ, अब यहाँबाट चाहिँ यतातिर मोडिनु पर्ने रहेछ। हामी चाहिँ सरासरी पो गइएछ उतातिर। ओहो, नहेरी नहेरी कुदिएछ नि त।
वाप्लुखा भनेर त खोटाङ होइन? ए ओख्रे भोजपुर। ए जेठीलाई चाहिँ अगाडि गएपछि होइन जस्तो लाग्यो क्या होइन? ए तेरि हराइयो, हराइएर फेरि पनि आफ्नो बाटोतिर समातिसक्यो। कपासेमै, ए कपासे भन्ज्याङ नै हो यो। हे तेरिका आउँदैछ, आउँदौ उहाँ को? हजुर के भनेको रे भाइ? हजुर रेकर्ड गरेको। कहाँ गएर आउनु भएको तपाईँहरू? ए मकै रोप्नेलाई भइसक्यो? एहे दुइटै आयो? ए आयो आयो, जाउँ, हाम्रै टोली होइन त। हुन्छ बाई बाई। हुर्बु त्यो पारीको बारी नै कति राम्रो हौ, जङ्गलै जङ्गल, फेरि मजा मजाको बारी छ। यता चाहिँ सुन्तला हुँदैन कि किन देखिएको छैन अहिलेसम्म? बुहारीहरूकोतिर पनि छैन? ए
अब हुँदा हुँदा रातै पर्यो होइन। अब यति राति हुँदो रहेछ, अब अझै पनि हामी पुगेका छैनौँ। लगभग लगभग अहिले चाहिँ भनेको अब 6 बजेर 10 मिनट गइसकेको छ, पुरै रात परिरहेको छ। हामी चाहिँ लाइट बालेर ओह्राएर झर्दैछौँ। कहाँ पुग्यो के गर्यो केही थाहा छैन, किनभने अब म कहिले पनि नआएको बाटो होइन, यो चाहिँ ठिक ठिकै बाटो छ। अनि एकदम अप्ठ्यारो, एकदम सकस पर्दै धेरै अप्ठ्यारो बाटोहरू रहेछ। अझै पनि यहाँभन्दा तलतिर अझै अप्ठ्यारो बाटोहरू छ अरे। अब के कस्तो छ त्यो थाहा छैन। हामी अगाडि जाँदै जाँदै जाने नै छौँ होइन। अब हामी चाहिँ गन्तव्यमा पुग्नु नै छ। अब हामी कतिखेर पुगिन्छ भन्ने कुरा ठ्याक्कै पनि थाहा छैन। ल साथीहरू, अब यस्तै हो होइन, बिजोग भएर हामी चाहिँ जाँदैछौँ। अगाडि एउटा बाइक गएको छ, अनि हामीभन्दा पछाडि अझै पछाडि दुईवटा बाइक छ, हामी चाहिँ बिचमा छौँ। अब यता चाहिँ ठिक ठिकै बाटो रहेछ। अब यहाँभन्दा तलतिर अझै अप्ठ्यारो छ अरे। बाइक सायद अब के कस्तो अवस्थाले जान्छ त्यो भन्न सकिँदैन।
फाइनली साथीहरू हामी चाहिँ हाम्रो गन्तव्यमा आइपुग्यो होइन।
हामी आज ढिलै हिँड्ने। हेलो हेलो हेलो,
ल हामी यहाँ आइपुग्यो। अब चाहिँ चुपचाप बस्ने, अब नबोल्ने अब छैन होइन।
अब बोल्ने काम छैन हाम्रो होइन।
अनि अब यता गाडी साडी पार्किङ गरियो, अनि अब चाहिँ चुपचाप। अब हाम्रो माइक बन्द।
खै तपाईँको त बहिनी
ल हामी आइपुग्यौँ। अब सायद यही घर होला जस्तो लागिरहेछ यही घर।
भन्नु त
ल ठिक छ साथीहरू, अब भिडियो हेरिदिनु भएकोमा धन्यवाद। कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला भन्दै
के अरे बहिनी?
हस् भाइ,